गुड मर्निङ सबैलाई। आजको भिडियो म विशेष गरिकन नेपाल बैंक लिमिटेडमा जो भ्याकेन्सी भएको छ त्यस अन्तर्गत रहेको इकोनोमिक्सको केही टपिक्सको बारेमा चाहिँ बनाउन गइरहेको छु। सुरुमा मेरो छ जिडिपी। जिडिपीको अर्थ र मापन नेपालीमा भन्छ, इङ्ग्लिसमा meaning and measurement of GDP भन्छ। यो जिडिपी सुरुमा हामी यसको फुल फर्मबाट नै क्लियर गरौँ। ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ। ग्रस भनेको टोटल, ग्रस भनेको के हो भन्दाखेरि टोटल हो। डोमेस्टिक भनेको कुनै पनि कन्ट्रीको बाउन्ड्रीभित्र भन्ने जनाउँछ। प्रोडक्ट भनेको प्रोडक्ट हो। त्यसैले यहीँबाट नै हाम्रो मिनिङ क्लियर छ। ओके, कुनै पनि देशको बाउन्ड्रीभित्र जे जति प्रोडक्सन भयो त्यो सम भने नै ग्रस डोमेस्टिक प्रोडक्ट हो। अथवा नेपालीमा भन्नुपर्दा कुनै पनि देशको सिमाना, कुनै पनि देशको सिमानाभित्र अथवा देशभित्रको उत्पादन जो छ त्यो जोड भने नै हाम्रो जिडिपी हो। त्यसैले जीले चाहिँ जोड जनाउँछ, सबैको सम जनाउँछ। डी भनेको डोमेस्टिक, त्यो देशभित्रको देखाउँछ। पी भनेको प्रोडक्ट देखाउँछ। त्यसैले फाइनली हाम्रो मिनिङ के हुन्छ भन्दाखेरि कुनै पनि देशको बाउन्ड्रीभित्र जे जति गुड्स एन्ड सर्भिसेसको प्रोडक्सन भयो त्यो सम जो गरिन्छ त्यसलाई नै हामी जिडिपी भन्छौँ। तर अब के गरिन्छ भने यो सम पनि कति समयका लागि लिने भन्दाखेरि सामान्यतः कुनै एउटा निश्चित समय लिन्छ। त्यो निश्चित समय सजिलोको लागि एक वर्ष मानिन्छ। त्यसैले हामीले यो परिभाषा लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि sum of the monetary value of all final goods and services that are produced within the boundary of any country during the period of 1 year is known as GDP भन्छ। ओके, त्यसैले भाइ बहिनीहरू, अब म यसैलाई नेपालीमा चाहिँ तपाईँहरूको नेपालीमा नै उल्था गर्छु। कुनै पनि देशको भौगोलिक सिमानाभित्र एक वर्षमा उत्पादित अन्तिम वस्तु तथा सेवाहरूको बजार मूल्यको जोड नै कुल गृहस्थ उत्पादन भन्छ। कुनै पनि देशको भौगोलिक सिमानाभित्र एक वर्षमा उत्पादित अन्तिम वस्तु तथा सेवाहरूको बजार मूल्यको जोड नै कुल गृहस्थ उत्पादन भन्छ। त्यसैले हामीले यो जो जिडिपी छ यसलाई नै हामीले कन्सिडर गऱ्यौँ भने यसको मिनिङ क्लियर आउँछ। जी भन्ने बित्तिकै टोटल, डी भन्ने बित्तिकै डोमेस्टिक, पी भन्ने बित्तिकै प्रोडक्ट। अब यसमा हामीले टाइम पिरियड 1 इयर राख्नु पर्यो। अनि के गरिन्छ भने मार्केट प्राइसमा चाहिँ त्यसलाई डिटर्माइनेसन गरिन्छ। किनभने प्राइस जिडिपी डिटर्माइनेसन गर्नको लागि त चाहिने भने त मार्केट प्राइस हो। त्यसैले हामीले जम्मा जम्मी यसमा चाहिँ के गर्ने भन्दाखेरि तपाईँहरूले तीनवटा कुराहरू विशेष गरिकन ख्याल गर्नुहोला। गुड्स एन्ड सर्भिसेसको प्रोडक्सनको सम हैन, नेपालीमा वस्तु तथा सेवाहरूको उत्पादनको जोड, अनि कुनै पनि देशको भौगोलिक सीमा, boundary of any country or territory of any country भन्छ, अनि प्रोडक्ट उत्पादन भन्छ हैन, अनि जी भनेको सम। अनि अर्को कुरा हामीले इयर। त्यसैले म तपाईँहरूलाई भन्छु 1 year total sum domestic product, domestic product boundary, domestic product भन्ने बित्तिकै बाउन्ड्री आफै त्यो आउँछ। त्यसैले हामीले के बुझ्नु पर्यो भने total sum, boundary of any country अनि प्रोडक्ट, यी तीन कुरालाई ख्याल गऱ्यौँ भने हाम्रो क्लियर कन्सेप्ट आउँछ। त्यसैले मैले भने सम अफ the, म जिडिपी भनेको sum of the monetary value हैन, मौद्रिक मूल्यको जोड भन्छ, of all final goods and services, अन्तिम वस्तु तथा सेवाहरू that are produced within the boundary, जुन चाहिँ कुनै देशको बाउन्ड्रीभित्र उत्पादन भएका छन् during the period of 1 year भनेको जिडिपी भन्छ। त्यसैले कुनै पनि देशको भौगोलिक सिमानाभित्र एक वर्षमा उत्पादित अन्तिम वस्तु तथा सेवाहरूको बजार मूल्यको जोड। त्यसैले हामीले यहाँ नबिर्सिने कुरा के हो भन्दाखेरि एउटा एक वर्ष समय चाहिँ निश्चित एउटा टाइम पिरियड लिन्छ, एक वर्ष। तपाईँहरूले नबिर्सिनु पर्ने के हो, एउटा एक वर्ष। अनि भौगोलिक सिमाना, बाउन्ड्रीभित्र, भौगोलिक सिमानाभित्र दुईवटा कुरा, सिमानाभित्र।
सिमानाभित्र, भौगोलिक सिमानाभित्र, विथिन the boundary. एउटा यो भयो during the period of 1 year, भौगोलिक सिमानाभित्र। अनि अर्को भने चाहिँ वस्तु तथा सेवाहरूको उत्पादनको जोड, उत्पादनको होइन, उत्पादनको वस्तु तथा सेवाहरूको उत्पादनको जोड, उत्पादनको जोड, वस्तु तथा सेवाहरू कति उत्पादन भए त्यो उत्पादनको चाहिँ जोड लिनु पर्यो। सम। यो तीन कुराहरू तपाईहरुले कन्सिडर गर्नुभयो भने यो डेफिनेसन तपाईहरु आफै पनि बनाउन सक्नुहुन्छ। त्यसैले sum of the monetary value of all goods and services, sum of the monetary value of all goods and services यो आयो। That are produce within the boundary of any country भनेपछि यो आयो। Okay, during the period of 1 year भनेपछि यो आयो। त्यसैले यो डेफिनेसनले जिडिपी को अर्थ भन्छ। ओके, अब हामी यसपछि के गरौँ भन्दाखेरि म फेरि एकचोटि तपाईलाई रिपिट गराउँछु। जिडिपी भन्ने बित्तिकै तपाईले तीनवटा कुराहरू अथवा कुरा याद गर्नुहोला। एक वर्ष टाइम पिरियड भने एक वर्ष, बाउन्ड्री भने आफ्नो देशको बाउन्ड्री मात्र, अनि जति पनि वस्तु तथा सेवाको उत्पादन भयो त्यो जोड। यो तीनवटा कुराहरू तपाईहरुले कन्सिडर गर्नुभयो भने तपाईहरुलाई धेरै सजिलो हुन्छ। अब हामी यसको मेजरमेन्टतिर जाउँ। मेजरमेन्ट कसरी गरिन्छ त? ओके, अब यो ठ्याक्कै हाम्रो देशमा चाहिँ कसरी गरिन्छ भन्ने उसमा चाहिँ म पछि डिस्कस गरौँला। जिडिपी को मेजरमेन्ट विश्वका देशहरूको प्र्याक्टिस गर्दाखेरि हाम्रो तीनवटा छ। ओके, एउटा छ हाम्रो प्रोडक्ट मेथड, एउटा के छ भने प्रोडक्ट मेथड, प्रोडक्ट मेथड भन्छ, यसलाई एप्रोच पनि भन्छ। ओके, प्रोडक्ट मेथड भन्छ, उत्पादन विधि, उत्पादन विधि भन्छ, प्रोडक्ट मेथड भन्छ। यसमा पनि हाम्रो दुईवटा छ, यसमा पनि हाम्रो दुईवटा मेथड छ। Final product method, final product method, final product method, final product method, product method र फाइनल प्रोडक्ट मेथड र value added method, value added method, value added method. Okay, अब यो भनेको हाम्रो के हो भन्दाखेरि नेपालीमा अन्तिम उत्पादन विधि। यसले भन्न खोजेको के हो त्यो म अहिले विस्तृत रूपमा चाहिँ चर्चा गर्ने नै छु। अन्तिम उत्पादन विधि भन्छ, अन्तिम उत्पादन विधि, अन्तिम उत्पादन विधि भन्छ। अर्को भनेको मूल्य अभिवृद्धि विधि, मूल्य अभिवृद्धि विधि, ओके, मूल्य अभिवृद्धि विधि, मूल्य अभिवृद्धि विधि। दोस्रोमा छ हाम्रो इन्कम मेथड। दोस्रोमा हाम्रो के छ भन्दाखेरि इन्कम मेथड, इन्कम मेथड अथवा एक्सपेन्डिचर मेथड लेख्दा पनि हुन्छ। इन्कम मेथड यसलाई हामी नेपालीमा भन्छौँ आम्दानी विधि। के भन्छौँ भन्दाखेरि आम्दानी विधि। ओके, तेस्रोमा हामी भन्छौँ expenditure method, expenditure method, expenditure method भन्छ तेस्रोमा। ओके, तेस्रोमा हामी के भन्ने रहेछौँ भने एक्सपेन्डिचर मेथड, जसलाई चाहिँ हामी नेपालीमा के भन्छौँ भन्दाखेरि खर्च विधि भन्छौँ। त्यसैले हामीले सुरुमा के गर्यौँ भन्दाखेरि जिडिपी भने के हो भन्दाखेरि तीनवटा कुराहरू ख्याल गर्यौँ। एउटा टाइम पिरियड, टाइम पिरियड हामीले जनरली 1 इयर लिएका छौँ, ओके, सजिलोको लागि। अनि त्यसपछि हामी अरू boundary, within the boundary of any country दोस्रो कुरा भयो। अनि सम अफ the product, तीनवटा कुराहरू हामीले ख्याल गरेका छौँ जिडिपीमा। Okay, 1 year within the boundary of any country, अनि sum of the product, sum of the product of goods and services, goods and services नछुटाउनु होला। यो तीनवटा कुराहरू हामीले जिडिपीमा लिएपछि यसको मेजरमेन्ट कसरी गर्ने भन्दाखेरि विश्वमा प्रचलित अभ्यासलाई हेर्दाखेरि हामी तीनवटा पाउँछौँ, product method, income method, expenditure method. Production भ्यूबाट हेरिन्छ भने त्यसलाई प्रोडक्ट मेथड भनिन्छ, अथवा कुनै पनि कन्ट्रीको बाउन्ड्रीभित्र के कति प्रोडक्ट भयो, के कति प्रोडक्ट भयो, त्यो प्रोडक्टलाई जोडेर, त्यो प्रोडक्टलाई सम गरेर, त्यो प्रोडक्टलाई सम गरेर यदि निकालिन्छ भने त्यसलाई हामी प्रोडक्ट मेथड भन्छौँ। त्यसै गरिकन यदि इन्कम वेबाट, हैन, इन्कम वेबाट चाहिँ कुनै पनि कन्ट्रीका पिपलहरूको इन्कमलाई चाहिँ जोडेर निकालिन्छ भने त्यसलाई हामी इन्कम मेथड भन्छौँ। अब कुनै पनि कन्ट्रीसँग रिलेटेड एक्सपेन्डिचर जोडेर निकालिन्छ भने त्यसलाई हामी एक्सपेन्डिचर मेथड भन्छौँ। ओके, अब प्रोडक्ट मेथडमा पनि हाम्रो दुईवटा उसमा डिभाइड गरिएको छ, त्यो बारेमा चाहिँ हामी डिस्कस गर्नेछौँ। ल हामी सुरुमा जाउँ, सुरुमा हामी जाउँ प्रोडक्सन मेथडमा। प्रोडक्सन मेथडमा मैले सुरुमा पनि भनिहालेँ, प्रोडक्सन भन्ने बित्तिकै तपाईँहरूले के कन्सेप्ट लिनु होला भने उत्पादन कति भयो त्यो जोडिन्छ। इन्कम भन्ने बित्तिकै तपाईँ के गर्नु होला भने इन्कम कति भयो त्यो जोडिन्छ। अनि एक्सपेन्डिचर भन्ने बित्तिकै एक्सपेन्डिचर कति भयो त्यो जोडिन्छ। तर जिडिपीको डेफिनेसन चाहिँ नबिर्सिनु होला, जिडिपीको डेफिनेसन अनुसार नै यो सम गर्नु होला। जिडिपीको डेफिनेसनमा during the period of 1 year within the boundary of any country sum of the product of goods and services भन्ने तीनवटा कुराहरू नबिर्सिनु होला। कुनै पनि देशको भौगोलिक सिमाना, एक वर्ष अनि उत्पादित वस्तु तथा सेवाहरूको मूल्यको जोड, त्यो अनुसार चाहिँ लिनु होला। यो भन्दा बाहिर गएर चाहिँ यसमा तपाईँहरूले फर्मुला लगाउन पाइँदैन, किनभने हाम्रो डेफिनेसन अनुसार नै हामीले जानुपर्ने हुन्छ। ल अब हामी प्रोडक्ट मेथडमा के गर्छौँ भन्दाखेरि, अब प्रोडक्ट मेथडका यो दुईवटा मेथडको बारेमा चाहिँ म पछि डिस्कस गर्ने नै छु। ओके, सुरुमा चाहिँ हामी प्रोडक्ट मेथडमा जाउँ। प्रोडक्ट मेथडमा के गरिन्छ भने कुनै पनि देशको भौगोलिक सीमाभित्र के कति वस्तु तथा सेवाहरू उत्पादन भए त्यो उत्पादनलाई जोडिन्छ। ओके, उत्पादनलाई के गरिन्छ भन्दाखेरि जोडिन्छ। अब हेर्नु त वस्तु तथा सेवाहरू त असङ्ख्य छन्, त्यो काउन्ट गर्न निकै गाह्रो छ। यो सजिलोको लागि हामीलाई के गरिदिएको छ भने उत्पादनको नेचर हेरेर प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र अन्य अथवा सहायक क्षेत्र गरेर तीनवटा क्षेत्रमा चाहिँ उत्पादनका क्षेत्रलाई तीनवटा क्षेत्रमा बाँडिएको छ। Okay, the sector of production is divided into three category: primary sector, secondary sector and other sector अथवा टेरिटोरी सेक्टर भन्छ, टेरिटोरी सेक्टर भन्छ। यसरी हाम्रो तीनवटा उसमा चाहिँ डिभाइड गरिएको छ। तीनवटा उसमा चाहिँ डिभाइड गर्दाखेरि हामी के गर्छौँ भने जिडिपी निकाल्दाखेरि हामी के गर्छौँ भन्दाखेरि प्राइमरी सेक्टर भयो, सेकेन्डरी सेक्टर भयो, अदर सेक्टर, यो सबै सेक्टरको हामी सम निकाल्छौँ। यो सबै सेक्टरको हामी के गर्छौँ भन्दाखेरि सम निकाल्छौँ। ओके, सम निकाल्छौँ। त्यसैले जिडिपी भन्ने बित्तिकै प्राथमिक क्षेत्रको उत्पादन, प्राथमिक क्षेत्रको उत्पादन, प्राथमिक क्षेत्रको प्लस द्वितीय क्षेत्रको प्लस सहायक वा अन्य सहायक क्षेत्रको कुल उत्पादन। के गर्छौँ भन्दाखेरि कुल उत्पादन, हैन। यसैलाई हामी इङ्ग्लिसमा के लेख्छौँ भने जिडिपी भनेको sum of total product of sum of the total product of sum of the total product of primary sector, okay, primary sector plus secondary sector, secondary sector, secondary sector plus other sector लेख्दा पनि हुन्छ, territory, TERRITOR, territory sector, territory sector, नत्र यो सर्भिस सेक्टर लेख्दा पनि हुन्छ। हामीले अदर सेक्टर भनेर टेरिटोरी सेक्टर गरिकन हामीले तीन भागमा चाहिँ यसरी डिभाइड। प्राथमिक, अब तपाईँहरूलाई के लाग्ला भने अब यो इक्जाम भ्यूले त हामीलाई यति पनि सफिसियन्ट हो, तर अब एक्स्ट्रा तपाईँ बुझ्न चाहनुहुन्छ भने प्राथमिक क्षेत्र भन्ने बित्तिकै एग्रिकल्चर सेक्टरलाई चाहिँ बढी फोकस गरेको छ। प्राथमिक क्षेत्र भन्ने बित्तिकै हाम्रो के गरेको छ भन्दाखेरि एग्रिकल्चर सेक्टर, जस्तो कृषि भयो, वन भयो, मत्स्य पालन, ओके, एग्रिकल्चर सेक्टर भयो, फरेस्ट्री भयो, अनि फार्मिङसँग रिलेटेड जति पनि छ, विशेष गरिकन बुझ्नु सजिलोको लागि कृषि क्षेत्रसँग। द्वितीय भनेको हाम्रो इन्डस्ट्रियल सेक्टर, औद्योगिक उत्पादन भयो हैन, त्यो कुरासँग रिलेटेड छ। सहायक क्षेत्र भनेको सर्भिस सेक्टर, बैंकिङ भयो, यातायात भयो, सञ्चार भयो, जसलाई हामी इङ्ग्लिसमा चाहिँ बैंकिङ, कम्युनिकेसन, ट्रान्सपोर्टेसन यी सेक्टरहरूको रूपमा लिन सक्छ। त्यसैले हामीले सजिलो रूपमा बुझ्नको लागि प्राइमेरी सेक्टर भने बढी एग्रिकल्चर सेक्टरसँग रिलेटेड छ, एग्रिकल्चर प्रडक्ट। सेकेन्ड्री भन्ने बित्तिकै हाम्रो इन्डस्ट्रियल हैन, इन्डस्ट्रियल भन्ने बित्तिकै एग्रिकल्चर सेक्टरबाट भएको प्रोडक्सनलाई हाम्रो इन्डस्ट्रियल सेक्टरमा ट्रान्सलेट हुन्छ। अनि त्यसै गरिकन अन्तिम भनेको सर्भिस सेक्टर, ओके। त्यसैले अब डेफिनेसन चाहिँ हाम्रो के भयो भन्दाखेरि यो प्राथमिक र प्राइमरी र सेकेन्ड्रीको गुड्स नै हो, अनि यो सहायक क्षेत्रको भने सर्भिस हो। त्यसैले हाम्रो डेफिनेसन नै sum of the final goods and services that are produced within the boundary of any country भन्ने। तर यहाँ पनि तपाईँहरू नबिर्सिनु होला, कुनै पनि देशको बाउन्ड्रीभित्र मात्र लिइन्छ, त्यो देशभन्दा बाहिर उत्पादन भएको चाहिँ यसमा चाहिँ जोडिँदैन, ओके। त्यसैले हाम्रो इङ्ग्लिसमा लेख्दाखेरि sum of the total product of primary sector, secondary sector, other sector, okay. Primary sector भन्ने बित्तिकै हाम्रो एग्रिकल्चर सेक्टरलाई बढी फोकस गर्छ। सेकेन्ड्री भन्ने बित्तिकै इन्डस्ट्रियल सेक्टर भयो, जहाँ चाहिँ दुइटै उसमा हाम्रो गुड्सको प्रोडक्सन हुन्छ। अनि टेरिटोरी अथवा सर्भिस सेक्टर भन्ने बित्तिकै सर्भिस सेक्टरलाई डिनोट गरिन्छ, जहाँ चाहिँ गुड्स नभएर सर्भिसहरूको प्रोडक्सन गरिन्छ। अनि सम अफ गुड्स एन्ड सर्भिसेसको भ्यालु भने नै जिडिपी हो, जो हामीले डेफिनेसनमा पनि बारम्बार भन्दै आएका छौँ। अब यसैलाई अब तपाईँहरूको विभिन्न बुकहरूमा अथवा राइटरहरूको नोटमा पाउनुहोला, प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, सहायक क्षेत्र अथवा प्राइमरी सेक्टर, सेकेन्डरी सेक्टर र टेरिटोरी सेक्टरको सेक्टरलाई टोटल 18वटा अरू अन्य सब ब्रान्चमा चाहिँ डिभाइड गरेको छ अथवा 18वटा उप उत्पादन क्षेत्रमा जोडेको छ। त्यसैले अब कसैले यहाँ के भनिदिन सक्छ भने यो नभनेर 18वटा उप उत्पादनका क्षेत्रहरूको उत्पादन जोडेर भन्न सक्छ। त्यो भन्नु र यो भन्नु एउटै हो। यो भित्र हाम्रो 3वटा उत्पादनका क्षेत्रभित्र हाम्रो 18वटा उत्पादनका सहायक क्षेत्रहरू आउँछन्, ओके। ल, अब यसमा के थियो भन्दाखेरि हेरौँ त, वस्तु तथा सेवाहरूको मूल्य त जोडिन्छ, तर के हुन्छ भने एउटा गुड्सको भ्यालु रिपिट हुने प्रोबेबिलिटी हुन्छ, एउटा गुड्सको भ्यालु एकभन्दा बढी पटक रिपिट हुँदाखेरि त्यसले एक्चुअल नेसनल इन्कम दिँदैन। त्यसैले त्यो सजिलोको लागि के गरिदिएको छ भने यो भित्र प्रोडक्ट मेथडभित्र नै हाम्रो के गरिदिएको छ भन्दाखेरि, ओके, एउटा फाइनल प्रोडक्ट मेथड, अर्को भनेको भ्यालु एडेड मेथड गरिदिएको छ, ओके। फाइनल प्रोडक्ट मेथड। अब फाइनल प्रोडक्ट मेथड मैले त्यहाँनिर अगाडिको उसमा चाहिँ हामी फर्मुला पनि लेख्न सक्थ्यौँ होइन। उत्पादन विधिमा जस्तो हामीले के गर्यौँ भन्दाखेरि त्यहाँ जिडिपी भनेको sum of the product of primary sector, secondary sector, other sector गऱ्यौँ। त्यसैलाई हामीले फर्मुलामा लेख्दाखेरि कसरी लेख्न सक्छौँ भने जिडिपी भनेको प्राइस इन्टु क्वान्टिटी। अब यो त मोनेटरी भ्यालुमा लिन्छ, प्राइस इन्टु क्वान्टिटी गरिन्छ। अब त्यहाँ वस्तुहरू त हजार कैयौँ वस्तुहरू हुन सक्छ होइन, धेरै वस्तु हुने हुनाले यो प्राइस इन्टु क्वान्टिटी मल्टिप्लाई गरेर यस्तो धेरै मल्टिप्लाई गरेर जो आउँछ त्यसलाई नै हामी जिडिपी भन्छौँ, ओके। प्राइसलाई क्वान्टिटीले मल्टिप्लाई गर्यो भने प्राइस आउँछ। जस्तो मानौ अब तपाईँहरू एउटा सजिलोको लागि तपाईँले 100 क्विन्टल गहुँ फलाउनु भयो भने त्यो Q1 भयो, ओके। अनि त्यसको प्राइस 5000 छ भने त्यो P1 भयो। यसले यो 100 क्विन्टललाई 5000ले मल्टिप्लाई गर्दा त्यो मोनेटरी भ्यालु आउँछ। त्यसै गरिकन यो P2 भनेको अर्को वस्तुको मूल्य, Q2 भनेको अर्को क्वान्टिटी, यसै गरिकन PN QN सम्म हुन्छ। अब यो एउटा कुनै इन्डिभिजुअल तपाईँ मात्र नभएर देशभरिका मान्छेले उत्पादन गरेका कुराहरू यसमा चाहिँ आउँछ, ओके।
अनि मैले भने अब यसमा चाहिँ के छ भन्दाखेरि अब तपाईहरुलाई याद रहोस्, तीनवटा मैले मेन क्षेत्र उत्पादनका क्षेत्र भने तापनि त्यसलाई सहायक क्षेत्रमा डिभाइड गर्दा 18वटा आउँछ। ओके, 18वटा सहायक अथवा उप उत्पादनका क्षेत्रहरूको उत्पादन जोडेर पनि हामी जिडिपी निकाल्न सक्छौँ भन्न सक्नुहुन्छ, एउटै कुरा हो। अब यसै गरिकन अब यसमा चाहिँ के छ भन्दाखेरि अगाडि मैले भने primary sector, secondary sector, other sector भने एउटा गुड्सको भ्यालु एक पटकभन्दा बढी रिपिट हुँदाखेरि त एक्चुअल नेसनल इन्कम अथवा जिडिपी हामी निकाल्न सक्दैनौँ। त्यो हटाउनको लागि हाम्रो के छ भन्दाखेरि जिडिपीमा पनि दुईवटा एप्रोचहरू डेभलप भएको छ, जसलाई हामी के भन्छौँ भन्दाखेरि एउटा final product method, final product method, okay, final product method. अर्को भनेको value added method, value added method, जसको नेपाली चाहिँ मैले अगाडि पनि लेखिसकेँ। एउटा फाइनल प्रोडक्ट मेथड, अर्को चाहिँ हाम्रो के छ भ्यालु एडेड मेथड छ। फाइनल प्रोडक्ट मेथडमा हामी के गर्छौँ भने फाइनल गुड्स एन्ड सर्भिसेसको मोनेटरी भ्यालुको सम लिन्छौँ। फाइनल गुड्स एन्ड सर्भिसेसको मोनेटरी भ्यालुको सम लिन्छ। ओके, इन this case हामी के गर्छौँ भन्दाखेरि in this case GDP is calculated by taking sum of the by taking monetary value of the sum of monetary value of the sum of final goods and services, final goods and services, okay, services, final goods and services, to avoid the problem of double counting, problem of double counting, double counting, okay, double counting. Double counting को प्रब्लम हटाउनको लागि यसमा चाहिँ जिडिपी कसरी क्यालकुलेसन गरिन्छ भन्दाखेरि monetary value, GDP is calculated by taking the monetary value of the sum of the monetary value of sum यहाँ हुनुपर्ने हो जस्तो लाग्यो, monetary value of the sum of the final sum of the monetary value of यहाँनिर हुनुपर्ने हो sum of the monetary value of, अरे यहाँनिर मेरो अलिकति भयो, sum of monetary value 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 of all final goods and services. Okay, यहाँ अलिकति मेरो मिस्टेक भएर रहेछ, of all final goods and services. फेरि मेरो यहाँनिर एउटा छुटेको छ, to that are produced within the boundary of any country to avoid the problem of double counting. Okay, अगाडिको उत्पादन विधिमा हामी के थियो, सबैको सम लिन्थ्यो। सबैको सम लिँदाखेरि एउटा इक्जाम्पल हामी कन्सिडर गरौँ। ल, गुड्सहरूलाई सामान्यतः तीनवटा उसमा चाहिँ क्याटेगोरीमा डिभाइड गरेको छ, primary, secondary and final. Final भनेको तीनवटा छ। नेपालीमा चाहिँ प्राथमिक, मध्यवर्ती, प्राथमिक, मध्यवर्ती र अन्तिम भन्छ। इङ्ग्लिसमा चाहिँ प्राइमरी, सेकेन्ड्री भने पनि हुन्छ, इन्टरमिडिएट भने पनि हुन्छ। जस्तो primary, intermediate and final product भनेर तीनवटा उसमा चाहिँ डिभाइड गरेको हुन्छ। अनि प्राइमरी भनेको जो सुरुमा प्रोडक्सन हुन्छ त्यसलाई हामी प्राइमरी भन्छौँ। जस्तो हामी गहुँलाई प्राइमरी लिन सक्छौँ भने गहुँबाट बनेको पिठो त्यसलाई चाहिँ हामी इन्टरमिडिएट लिन सक्छौँ, इन्टरमिडिएट लिन सक्छौँ भने पिठोबाट हाम्रो जो परिकार बन्छ त्यसलाई हामी फाइनल प्रोडक्ट लिन सक्छौँ, फाइनल। त्यसैले गुड्सहरूलाई तिनीहरूको नेचरको आधारमा चाहिँ हामी तीनवटा भागमा चाहिँ बाँड्न सक्छौँ, primary, intermediate, final. Okay, primary, intermediate र फाइनल गरेर बाँड्न सक्छौँ भने यहाँ त हाम्रो के गर्यौँ भन्दाखेरि प्रोडक्ट मेथडमा सबैको सम लियो। सम लिँदाखेरि त गहुँको पनि मूल्य आयो, आटाको पनि मूल्य आयो, आटाबाट बनेको परिकारको पनि मूल्य आयो। तपाईँ आफै कल्पना गर्नुहोस्। ओके, यसो गर्दाखेरि एउटै वस्तुको मान एक वा एक पटकभन्दा बढी दोहोरिँदाखेरि एक्ज्याक्ट जिडिपी आउँदैन। ओके, त्यसैले नेचरको आधारमा मैले गुड कति भने भन्दाखेरि एउटा प्राइमरी भने, होइन, एउटा प्राइमरी भने, अर्को भनेको intermediate, mediate, DIATET, mediate, intermediate plus अर्को भनेको फाइनल। ओके, फाइनल गुड्स गरिकन गुड्सहरू कतिवटा उसमा डिभाइड गरे हुन्छ भन्दाखेरि गुड्सहरूलाई फाइनल्ली तीनवटा क्याटेगोरीमा डिभाइड। जस्तो मैले भने गहुँ एउटा प्राइमरीमा पर्यो, त्यसबाट बनेको आँटा इन्टरमिडिएटमा पर्यो, आँटाबाट जो परिकार बन्छ फाइनलमा पर्यो। अब प्रोडक्ट मेथडमा हाम्रो समस्या के थियो, यो तिनैको भ्यालु लिँदाखेरि त त्यही गहुँबाट आँटा बन्छ, त्यही आँटाबाट परिकार बन्छ भने एकै कुराको मूल्य दुई वा एक वा एक पटकभन्दा बढी दोहोरिँदाखेरि नेसनल इन्कम एक्ज्याक्ट आएन। त्यो हटाउनको लागि हामीले यसमा चाहिँ हाम्रो उसमा चाहिँ दुईवटा मेथड डेभलप भएको थियो, एउटा फाइनल प्रोडक्ट मेथड, अर्को value added method. Value added मेथडमा अहिले हामी डिस्कस गर्ला। अनि फाइनल प्रोडक्ट मेथडमा हामी के गर्छौँ, खालि फाइनल गुड्सको भ्यालु लिन्छौँ। जस्तो गहुँको केसमा गहुँबाट बनेको परिकारको मूल्य, ओके, जो अन्तिम पटक प्रयोग हुन्छ त्यसपछि त्यसको युज छैन, सकियो त्यो। ओके, अनि हेरौँ त चामल छ भने चामलबाट बनेको परिकार फाइनल प्रोडक्ट भनेको यसरी बुझ्ने तपाईँहरूले। ओके, त्यसैले हामी यहाँ के गर्छौँ भने in this case GDP is calculated by taking sum of the monetary value of all final goods and services to avoid the problem of double counting, हैन। फाइनल गुड्स, फाइनल प्रोडक्ट मेथडमा के गर्थ्यौँ, प्राइमरी, इन्टरमिडिएट, फाइनल सबै रिपिट हुने सम्भावना हुन्थ्यो भने यहाँ चाहिँ के हुन्छ, हामी फाइनल गुड्स मात्र लिन्छौँ। फाइनल गुड्सको मात्र भ्यालु लिँदाखेरि त हाम्रो के हुने भयो भन्दाखेरि फाइनल गुड्सको मात्र भ्यालु लिँदाखेरि त हाम्रो हुने भयो, के हुने भयो भन्दाखेरि फाइनल गुड्सको मात्र भ्यालु लिँदाखेरि त हाम्रो डबल काउन्टिङको प्रब्लम हुँदैन। त्यसैले अब म यहाँ जिडिपी पनि लेखिदिन्छु। हाम्रो फर्मुला भनेको प्रडक्ट मेथडकै फर्मुला हुन्छ, तर यहाँ यो Q1, Q2, Q3 dot dot up to Qn भनेको चाहिँ फाइनल गुड्स एन्ड सर्भिसेसको प्रडक्ट हो। फाइनल गुड्स एन्ड सर्भिसेसको के हो, प्रडक्ट हो। ल, यसरी हामीले निकाल्ने। नेपालीमा भन्नुहुन्छ भने अन्तिम वस्तु तथा सेवाहरूको मूल्यलाई जोडेर निकालिन्छ भन्ने, अन्तिम वस्तु तथा सेवाहरूको मूल्य मात्र लिइन्छ, त्यसरी जिडिपी। अब भ्यालु एडेड मेथडमा के गरिन्छ भने sum of value added in every stages of production is taken to calculate GDP। अब तपाईहरुलाई के लाग्ला भने जिडिपी त यहाँबाट हामीले फाइनल प्रोडक्ट मेथडका कमी कमजोरी हटाउन यहाँ युज गरिसक्यो, यो किन आयो भन्ने लाग्छ भने यसमा उत्पादनका कहिलेकाहीँ के हुन्छ भने भाइ बहिनीहरू, एउटै वस्तु इन्टरमिडिएट हो कि फाइनल हो छुट्याउन गाह्रो हुन्छ। ओके, जस्तो म तपाईँहरूलाई एउटा कुरा दिन्छु, कतिपय कुराहरू एउटा कन्जम्सनको नेचर हेरेर कहिलेकाहीँ इन्टरमिडिएट पनि हुनसक्छ, फाइनल पनि हुन। जस्तो तपाईँहरूले मानौ सुगर केन छ, सुगर केन त्यत्तिकै खाइदिनु भयो भने त्यो फाइनल भइदियो हेर्नुहोस्। तर सुगर केन तपाईँहरूले चिनी बनाउनुका लागि प्रयोग गर्यो, एउटा कम्पनीले चिनी बनाउनुका लागि प्रयोग गर्यो भने त्यहाँ चाहिँ त्यो सुगर केन के भयो, इन्टरमिडिएट भयो है। ओके, त्यसैले एउटा सुगर केन अथवा उखु तपाईँहरूले त्यत्तिकै खाइदिनु भयो भने एउटा पर्सनल कन्जम्सनको हिसाबले हेर्ने हो भने त त्यो फाइनल प्रोडक्ट भयो, त्यसमा त कुनै डाउट छैन।
तर एउटा कम्पनीले त्यो उखुलाई लगेर त्यहाँबाट चिनी बनायो भने त्यो इन्टरमिडिएट प्रोडक्ट हो। ओके, इन्टरमिडिएट प्रोडक्ट भए हुनाले हैन, यहाँ चाहिँ हामीलाई के भयो, इन्टरमिडिएट प्राइमरीमा त समस्या छैन, इन्टरमिडिएट र फाइनल प्रोडक्ट छुट्याउन गाह्रो भए अवस्थामा हामी भ्यालु एडेड मेथड प्रयोग गर्छौँ। यो एकदमै लोकप्रिय मेथड छ। नेपालको केसमा पनि हामी यही मेथड प्रयोग गर्छौँ। तपाईहरुलाई क्वेसन सोध्न सक्छ, नेपालको केसमा जिडिपी क्यालकुलेसन गर्दाखेरि कुन मेथड युज गरिन्छ भन्दाखेरि भ्यालु एडेड मेथड, जसलाई हामी नेपालीमा मूल्य अभिवृद्धि विधि भन्छौँ। ओके, म यहाँ नेपालीमा पनि लेखिदिन्छु, मूल्य अभिवृद्धि विधि। मूल्य अभिवृद्धि विधिमा चाहिँ के गरिन्छ भन्दाखेरि, विधिमा के गरिन्छ भन्दाखेरि sum of the values, sum of the, अब यहाँनिर मेरो मोनेटरी छुटेछ, sum of the monetary values of values in every stages of production is taken to calculate GDP। हैन, तपाईको प्रोडक्सनको प्रत्येक चरणमा चाहिँ मूल्य कति बढ्यो त्यो निकालिन्छ। ओके, त्यसलाई जोडेर नै जिडिपी निकालिन्छ। उत्पादनको हरेक चरणमा, जस्तो वस्तु हेरौँ त, सुरुमा मैले भनिहालेँ गहुँ थियो, गहुँ तपाईको किसान मिलवालाले लग्छ, त्यहाँबाट आँटा बनाउँछ, आँटा लगेर व्यापारीले के गर्छ, त्यहाँबाट परिकार बनाउँछ भने उत्पादनको हरेक चरणमा जाँदाखेरि त मूल्य फरक फरक हुन्छ, बढ्दै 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 गए हुन्छ। त्यसलाई नै हामी भ्यालु एडेड भने हो। मूल्य कतिले बढ्यो भन्नेलाई नै भ्यालु एडेड। उत्पादनको हरेक चरणमा बढेको मूल्य जोडेर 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 जिडिपी निकालिन्छ। ओके, ल अब यसैलाई म अब नेपालको केसमा पनि यही मेथड प्रयोग गरिया हुनाले नेपालको केसमा पनि अब मैले यताको मेटे भाइ बहिनीहरू, नेपालको केसमा पनि यही प्रयोग गरे हुनाले अब मैले फाइनली भ्यालु एडेड मेथडमा चाहिँ यसलाई सजिलो तरिकाले कसरी गर्ने भन्दाखेरि जो हामीले अगाडि भनेको थिएँ तीनवटा प्रोडक्सनको तीनवटा जो हाम्रो सेक्टर छ, primary sector, secondary sector, other सेक्टरको प्रोडक्सन जो हुन्छ त्यसको मोनेटरी भ्यालु क्यालकुलेसन गरिन्छ। ओके, सुरुमा हाम्रो के गरिन्छ भन्दाखेरि यसको स्टेपहरूलाई हाम्रो के गरिन्छ भन्दाखेरि स्टेपहरूलाई हाम्रो के गरिन्छ भन्दाखेरि स्टेपहरूको केसमा चाहिँ के गरिन्छ भन्दाखेरि फाइनल प्रोडक्ट यसमा के गरिन्छ भन्दाखेरि तपाईहरुको सुरुमा चाहिँ प्राइमरी सेक्टर, सेकेन्डरी सेक्टर र अदर सेक्टरको जो प्रोडक्सन छ त्यसको भ्यालु क्यालकुलेसन गरिन्छ। Basic price of the sum of, basic price of the sum of, यो सजिलोको लागि म तपाईहरुको गर्दैछु, basic price of the sum of all goods and services that are produced from primary sector, primary plus secondary plus other sector, जो हामी टेरिटोरी सेक्टर भनेको थिएँ, territory sector. Okay, primary sector, secondary, अब सम भनेपछि हामीले प्लस गरिराख्नु परेन, primary sector, secondary sector and territory sector जति पनि छन् यिनीहरूबाट उत्पादन भएको वस्तुहरूको बेसिक प्राइस निकालिन्छ, आधारभूत मूल्य निकालिन्छ। नेपालमा चाहिँ तपाईहरुलाई थाहा छ, नेपालमा चाहिँ जिडिपी क्यालकुलेसन गर्ने भनेको राष्ट्रिय तथ्याङ्क कार्यालय जो चाहिँ एनएसओ भन्छ। त्यसैले अब यसमा चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि भ्यालु एडेड मेथड, मैले यहाँबाट यता गएँ। ओके, अब यसै गरिकन मैले अब यो सबै यसैलाई चाहिँ मेटेर एक नम्बरको क्वेसनलाई अझ मैले फर्मुलाको रूपमा लेख्दाखेरि एक नम्बरको उसलाई चाहिँ फर्मुलामा लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि ओके, बेसिक प्राइस हैन, primary sector plus secondary sector plus territory sector सेक्टरबाट उत्पादित वस्तु तथा सेवाहरूको basic price calculate गरिन्छ। ओके, ल अब यो नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुइटैलाई सजिलो हुन्छ यसरी लेखिदियो भने हैन। At first the sum of the basic price of all products that are produced either from primary sector, secondary sector र टेरिटोरी भनेको सर्भिससँग रिलेटेड जोडिन्छ। अनि त्यसपछि सेकेन्ड स्टेजमा के गरिन्छ, यो एक नम्बर मैले अगाडि पनि लेखेको छु भाषामा, त्यही एक नम्बरलाई मैले यो सजिलोको लागि फर्मुलाको फर्मेट। दोस्रोमा चाहिँ कस्ट अफ प्रोडक्सन टोटल। अब कस्ट अफ प्रोडक्सन नेक्स्ट स्टेजमा के गरिन्छ, कस्ट अफ प्रोडक्सन अथवा यो र मेटेरियलको रूपमा लिइन्छ, कस्ट अफ प्रोडक्सन र मेटेरियलको फर्मेटमा लिइन्छ हैन। त्यसको चाहिँ कस्ट कति छ, कस्ट अफ मेटेरियल्स क्यालकुलेसन गरिन्छ दोस्रो स्टेजमा क्यालकुलेसन गरिन्छ। हेरौँ त, पहिलो स्टेजमा हामी के गर्दा रहेछौँ भने जति वस्तु उत्पादन भयो तिनीहरूको मूल्य निकाल्दा रहेछ। सजिलो आइडिया, जति वस्तु उत्पादन भयो तिनीहरूको मूल्य निकाल्दा रहेछौँ। दोस्रोमा हामी के गर्दा रहेछौँ, कस्ट अफ प्रोडक्सन निकाल्दा रहेछौँ, कस्ट अफ प्रोडक्सन निकाल्दा रहेछौँ दोस्रोमा। अनि तेस्रोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि तेस्रोमा हामी यो फर्स्टबाट सेकेन्ड घटाउँछौँ, फर्स्टबाट सेकेन्ड घटाउँछौँ। फर्स्टबाट सेकेन्ड घटाउँदाखेरि बेसिक प्राइस हैन, थर्डमा हाम्रो के फर्मेटमा जाने भयो भन्दाखेरि जति पनि वस्तुहरू उत्पादन भए तिनीहरूको monetary value, sum of monetary value of sum of the monetary values of all goods and services, all goods and services बाट हामी के गर्छौँ भन्दाखेरि total cost of production, total cost of production, total cost of production घटाउँछौँ, total cost of production घटाउँछौँ। जस्तो नेपालको केसमा चाहिँ गएको वर्ष चाहिँ उत्पादित वस्तु तथा सेवाहरूको मोनेटरी भ्यालु जम्मा कति छ भन्दाखेरि 16 खरब छ अरे। अनि त्यो उत्पादन गर्दाखेरि लागेको खर्च कति छ भन्दाखेरि 8 खरब छ भने 16 खरबबाट 8 खरब घटाउनुहोस्, त्यही नै हाम्रो के हुन्छ भन्दाखेरि यो थर्ड स्टेपको भ्यालु हो, थर्ड स्टेपको भ्यालु हो। यति भइसकेपछि अब हेरौँ त हाम्रो यो भ्यालु एडेड जो म्याथ भ्यालु एडेड जो भनेको थिएँ हामीले, भ्यालु अफ भ्यालु एडेड भनेको थिएँ, सम अफ भ्यालु एडेड जो भनेको थिएँ त्यो हाम्रो आयो। हेरौँ उत्पादनको मूल्य कति भयो, उत्पादन लागत कति भयो, उत्पादनको मूल्यबाट उत्पादन लागत घटाउँदाखेरि जो आयो यही नै भ्यालु एडेड हो। अनि अब फाइनल्ली चौथो स्टेपमा के गर्नु होला भने यो भ्यालु एडेड जो छ, यो भ्यालु एडेड जो आएछ सम अफ भ्यालु एडेडमा, सम अफ भ्यालु एडेड यो भने सम अफ भ्यालु एडेड हो जो थर्ड स्टेजमा हामीले निकाल्यौँ। सम अफ भ्यालु एडेडमा जिडिपीका लागि अब हामी फाइनल्ली स्टेपमा पुगिसक्यौँ। यहाँ पनि जिडिपीका लागि सम अफ भ्यालु एडेडमा तपाईहरुले के गर्नु होला भने हैन, value added minus net indirect tax, Net indirect tax. Net indirect tax भनेको इन्डाइरेक्ट ट्याक्स र सब्सिडीको डिफरेन्स हो। ओके, नेट इन्डाइरेक्ट ट्याक्स घटाउनु होला, घटाउनु भन्दा पनि सरी जोड्नु होला, जोड्नु होला। यो जोड्दाखेरि नै हाम्रो जिडिपी यहाँबाट आउँछ। अनि हेरौँ त नेपालको केसमा मैले यो ब्राकेटभित्र अलिकति उ गरेँ। नेपालको केसमा चाहिँ के छ भन्दाखेरि एनएसओले चाहिँ जिडिपी क्यालकुलेसन गर्छ। NSO national statistic organisation or office भने। अनि सुरुको केसमा चाहिँ राष्ट्रिय तथ्याङ्क विभागले गर्थ्यो नेपालको केसमा। अनि 18-19बाट चाहिँ यसको सुरुवात भए तापनि यो तपाईँहरू ब्याकग्राउन्डको लागि लेख्न पनि सक्नुहुन्छ, यो तपाईँहरूको इच्छाको कुरा हो। 18-19बाट सुरु भए तापनि लगातार रूपमा चाहिँ 21-20बाट चाहिँ सुरु भए पाएछ विक्रमसम्म। ओके, त्यति बेला चाहिँ राष्ट्रिय तथ्याङ्क विभाग थियो, अहिले चाहिँ राष्ट्रिय त्यति बेला केन्द्रीय तथ्याङ्क विभाग थियो भने अहिले हाम्रो राष्ट्रिय तथ्याङ्क कार्यालय छ, जसलाई हामी एनएसओ भन्छौँ। एनएसओले 18वटा उत्पादनका 3वटा इकाइ, जसलाई चाहिँ अझ सब ग्रुपमा डिभाइड गर्दा 18वटा इकाइ छन्, तिनीहरूबाट उत्पादन भएको वस्तु तथा सेवाको भ्यालु जोडेर हैन यसरी हाम्रो निकाल्यो। त्यसैले म फेरि एकचोटि तपाईँहरूलाई रिपिट गर्छु। सुरुमा के गर्ने भन्दाखेरि primary sector, secondary sector, territory अथवा सर्भिस सेक्टर भनौँ, सर्भिस सेक्टर भन्नु सक्नुहुन्छ। यसको प्राइस बेसिस उसमा क्यालकुलेसन गर्ने। यो बेसिक प्राइस भनेको तपाईँहरूको बेसिक प्राइस भनेको प्रत्येक आधारभूत मूल्य तय गर्ने भनिन्छ। प्रत्येक 10-10 वर्षमा नेपालको केसमा चाहिँ चेन्ज हुन्छ। जहाँसम्म पछिल्लो उसमा चाहिँ 60को दशकमा बनेकोमा चाहिँ अहिलेको उसमा चाहिँ 70को उसमा चाहिँ अन्तिम अन्तिम उसमा पनि बनेको छ। बेसिक प्राइस क्यालकुलेसन गरिन्छ। बेसिक प्राइस क्यालकुलेसन गरिन्छ। सुरुमा के गरिन्छ? Primary sector, secondary sector, tertiary सेक्टरबाट उत्पादित वस्तु तथा सेवाहरूको मूल्य निकालिन्छ। अथवा यसैलाई तपाईँहरूको कुनै अर्को बुकमा चाहिँ के भने आउन सक्छ भने 18वटा उत्पादनका इकाइहरूबाट उत्पादित वस्तु तथा सेवाको मूल्य जोडेर निकालिन्छ भने आउन सक्छ। अथवा 18वटा उत्पादनका सह उत्पादन उप उत्पादनका क्षेत्रबाट उत्पादित मान। ओके, यही कुरालाई अब तपाईँहरूको मैले कन्फ्युजन आउट गरेँ। 3वटा क्षेत्र भन्नु र यसलाई 18वटा सब ग्रुपमा डिभाइड गरेको छ। सुरुमा प्रोडक्सन कति भयो त्यो भ्यालु लिनु होला। सेकेन्डमा के गर्नु होला भन्दाखेरि कस्ट लिनु होला, कस्ट। थर्डमा के गर्नु होला भने त्यो डिफरेन्स लिनु होला। त्यो डिफरेन्स भने नै हाम्रो भ्यालु एडेड हो। अनि अब जिडिपी मार्केट प्राइसमा क्यालकुलेसन गर्नुपर्ने हुनाले तपाईँहरूले के गर्नु होला भने सम अफ यो भ्यालु एडेड, तेस्रो स्टेपमा जो भ्यालु आएको छ सम अफ भ्यालु एडेड, त्यहाँ नेट इन्डाइरेक्ट ट्याक्स जोड्नु होला। नेट इन्डाइरेक्ट ट्याक्स भनेको खुद अप्रत्यक्ष कर भन्छ नेपालीमा, खुद अप्रत्यक्ष कर भन्छ अथवा शुद्ध अप्रत्यक्ष कर भन्छ, खुद अप्रत्यक्ष कर भन्छ, खुद अप्रत्यक्ष कर भन्छ। यो भनेको कर र अप्रत्यक्ष कर र अनुदान बीचको फरक हो। अप्रत्यक्ष कर भनेको तपाईँहरूको जस्तो भन्सार कर भयो हैन, बिक्री कर भयो, भ्याट भयो, यो अप्रत्यक्ष कर हो जसले वस्तुको बजार मूल्य बढाउँछ, त्यसैले त्यसलाई हामीले जोडे हो। अनुदान भनेको अब सरकारले बेला बेलामा चाहिँ किसान अथवा उद्योगपतिलाई चाहिँ उनीहरूको उत्प्रेरणा बढाउनको लागि केही सहयोग दिन्छ, त्यसलाई चाहिँ हामी सब्सिडी अथवा अनुदान भन्छ। त्यसैले त्यो घट्छ, त्यसले बजार मूल्य घटाउने हुनाले त्यो घट्छ। त्यसैले नेट इन्डाइरेक्ट ट्याक्स भनेको इन्डाइरेक्ट ट्याक्स र सब्सिडीको डिफरेन्स हो। ओके, त्यसैले भाइ बहिनीहरू पहिला मैले के गरेँ भने जिडिपीको डेफिनेसन अनि जिडिपीको क्यालकुलेसन प्रोडक्ट मेथडमा चाहिँ दुईवटा, एउटा फाइनल प्रोडक्ट मेथड र एउटा भ्यालु एडेड मेथडमा गर्यो। जहाँसम्म लाग्छ नेपालको केसमा चाहिँ भ्यालु एडेड मेथड प्रचलित छ। 18-19बाट सुरु भएको, 21 र बिचमा चाहिँ अलिकति ग्याप भयो, 21-22बाट लगातार रूपमा चाहिँ यो मेजर हुँदै आएछ। अनि सुरुमा चाहिँ हामी भ्यालु एडेड मेथडमा गुड्स एन्ड सर्भिसेस चाहिँ त्यो प्राइमरी, सेकेन्डरी, अदर सेक्टर होस् त्यसको भ्यालु लिन्छौँ। दोस्रोमा कस्ट अफ प्रोडक्सन क्यालकुलेसन गर्छौँ। अनि फर्स्टबाट सेकेन्ड घटाइसकेपछि अथवा प्रोडक्सनको भ्यालुबाट कस्ट अफ प्रोडक्सन घटाउँदाखेरि जो आउँछ त्यो भनेको नै भ्यालु एडेड हो। अनि फाइनली हामी GDP at market price calculation गर्नको लागि सम अफ भ्यालु एडेडमा चाहिँ नेट इन्डाइरेक्ट ट्याक्स के गर्छौँ, जोड्छौँ। यसरी गर्छौँ।
अब यो भिडियो हाम्रो धेरै लामो भइसक्यो। मैले अरू दुईवटा मेथड पनि यसैमा इन्क्लुड गर्ने गरेको थिएँ, तर अब यो लामो भइसकेको कारणले गर्दाखेरि अर्को भिडियोमा चाहिँ म इन्कम मेथड र एक्सपेन्डिचर मेथडको राख्नेछु। ओके भाइ बहिनीहरू, मेरो भिडियो मन पराउनुहुन्छ भने बढीभन्दा बढी सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। ओके, यति भन्दै म नेक्स्ट भिडियो को लागि चाहिँ यो भिडियो यहीँ बन्द गर्छु।